नमस्कार, क्रिकेट किचनको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। डिसेम्बर 5 को बेलुका अर्थात् हिजो राति बीबीसी नेपाली साइटले एउटा न्युज प्रकाशित गर्यो, नेपाल प्रिमियर लिगमा अनलाइन जुवा खेलाउने कम्पनीको विज्ञापन शीर्षकमा। यही विषयमा हामी तपाईलाई के हो अथवा के होइन विस्तारमा बताउन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब पनि गर्नुहोला। समाचारहरूमा आइरहन्छन्, क्रिकेट र बेटिङको पुरानै सम्बन्ध छ, यसो भन्दा फरक पर्दैन। नेपालमा भएको योभन्दा अगाडिको नेपाल टी20मा पनि अनलाइन बेटिङ र फिक्सिङ भएका समाचारहरू प्रशस्तै आएका थिए। विश्वका विभिन्न लिगहरूमा यस्ता विवादहरू आइरहने गर्दछन्। केही अनलाइनहरू घुमाउरो पारामा अनलाइन जुवा खेलाइरहेका छन् भने केही अनलाइनहरूले खुलेआम यस्तो बेटिङ गर्ने गरेका छन्। यो कामका लागि अग्रणी रूपमा 1xBetको नाम अगाडि आउँदछ। यो अनलाइन बेटिङ कम्पनी साइप्रसमा रहेको छ। यसरी भनौँ, यसको हेडक्वार्टर त्यहाँ छ, तर विश्वभरि नै यसले कार्य गर्ने गर्दछ। यो कम्पनीले केही नेपालका फ्रेन्चाइजी लिगहरूमा पनि स्पोन्सर गरेको थियो, जुन विवादित पनि बनेको थियो। यही कम्पनीले श्रीलङ्काको राष्ट्रिय टिमको लागि एसिया कपमा स्पोन्सर पनि गरेको थियो सन् 2023 को अगस्टमा। त्यो पनि अत्यन्त विवादित बनेको थियो। सो विषयमा श्रीलङ्काको सदनमा समेत व्यापक छलफल भएको थियो। डाफाबेट नामक कम्पनीले अर्जेन्टिनाको फुटबलमा स्पोन्सर गरेका केही समाचारहरू पनि बाहिर आएका थिए। सोही कम्पनीले नेपाल टी20 लिग 2022मा पनि स्पोन्सर गरेको थियो। अब कुरा गरौँ नेपाल प्रिमियर लिगमा राखिएको त्यो विज्ञापनको सम्बन्धमा। त्यो विज्ञापनको नाम वुल्फ 777 न्युज हो। हामीले अनलाइनमा खोज्दा सोही नाम गरिएका दुई साइटहरू देखा परे, जसरी डाफा नामका दुई अनलाइनहरू थिए। त्यसरी नै नेपाल प्रिमियर लिगमा प्रयोग भएको लोगो वुल्फ 777 न्युजको नै हो। वुल्फ 777 ले अनलाइन जुवा खेलाउँदछ भने वुल्फ 777 न्युजले समाचारहरू प्रकाशन गर्ने गर्दछ। त्यस्तै गरी डाफा बेटले अनलाइन जुवा खेलाउँदछ भने डाफा न्युजले विशेष गरी खेल सम्बन्धी समाचारहरूलाई प्राथमिकतामा राखेर समाचार प्रकाशन गर्ने गर्दछ। वुल्फ 777 ले अनलाइन बेटिङको कार्य गर्ने गर्दछ भने वुल्फ 777 न्युजले सबै प्रकारका समाचारहरू प्रकाशन गर्ने गर्दछ। वुल्फ 777 न्युजले मनोरञ्जन सम्बन्धी समाचारहरू प्रकाशन गर्ने उसको साइटमा देखिएको छ र आफ्नो न्युजले स्पोन्सर गरेका खेल प्रतियोगिताहरूको बारेमा विशेष गरी समाचार प्रकाशन गर्ने गर्दछ। डाफा न्युजले यसअघि पनि सन् 2023मा सम्पन्न नेपाल प्रो क्लब च्याम्पियनसिप नामक क्रिकेट प्रतियोगितामा स्पोन्सर गरेको थियो। सो टी20 प्रतियोगिताको उपाधि विजेता नेपाल पुलिस क्लब रहेको थियो। सो प्रतियोगितामा लगभग सबै नेपाली राष्ट्रिय टोलीका खेलाडीहरूले विभिन्न क्लबहरूबाट यो प्रतियोगिता खेलेका थिए। सो टी20 प्रतियोगितामा नेपालका Nepal police club, Nepal army club, Nepal सशस्त्र क्लब, पर्सा 11 रहेका थिए भने अन्य रूपमा भारतका दुई क्लबहरू युपी 11 र वन्डर्स क्लब नोएडा रहेका थिए। डाफा न्युजले नेपालका विभिन्न अन्य क्रिकेट प्रतियोगिताहरूमा पनि सोही प्रकृतिको स्पोन्सर गरेको थियो। त्यस्तै गरी नेपाल प्रिमियर लिग खेल्ने दुई टोलीहरूमा पनि सोही प्रकृतिका कम्पनीहरूको विज्ञापन उनीहरूको जर्सीमा देख्न सकिन्छ। सुदूरपश्चिम रोयल्स र लुम्बिनी लायन्सको जर्सीमा बाबु 88 स्पोर्ट्सको लोगो देख्न सकिन्छ। दुवै टोलीहरूको जर्सीको पछाडिको भागमा सो कम्पनीको लोगो रहेको छ। यो कम्पनीले पनि नेपाल प्रिमियर लिगमा मात्र होइन, विश्वका अन्य लिगहरूमा पनि सोही प्रकृतिको स्पोन्सर गर्ने गरेको देखिन्छ। बाबु88.net लगायतका सोही नामसँग मिल्ने वेबसाइटहरूमा अनलाइन जुवा खेलाइन्छ भने बाबु88sports.comमा विभिन्न प्रकारका समाचारहरू प्रकाशन भइरहेको देख्न सकिन्छ। यस्तै प्रकारका विज्ञापन तथा स्पोन्सरहरू विश्वका अन्य लिगहरूमा पनि भएका छन्। हामीले यहाँ उदाहरणको रूपमा श्रीलङ्काको लङ्का प्रिमियर लिगको टोली कोलम्बो स्ट्राइकरको मुख्य प्रायोजकमा यही बाबु 88 स्पोर्ट्स रहेको छ। यो श्रीलङ्कन टिमलाई जेट्टो स्पोर्ट्सले पनि प्रायोजन गरेको छ। यो कम्पनीको प्रकृति पनि माथि उल्लेखित कम्पनीको जस्तो रहेको छ, तर सो कम्पनीको वेबसाइट चाहिँ हामीले भेटाएनौँ। बीबीसीले तयार पारेको समाचार अनुसारले हामीले के भएको हो भन्ने विषयमा तपाईँलाई प्रश्न पार्ने प्रयत्न गर्यौँ। किन बेटिङ सम्बन्धी हो भनेर बीबीसी नेपालीले समाचार प्रकाशन गर्यो र बीबीसीकै सोही न्युजमा क्यानको स्रोतको हवालामा दिएर छापिएको जवाफ कसरी दियो र क्यानले कुन आधारमा नेपाल प्रिमियर लिगमा ती कम्पनीहरूलाई प्रायोजकको रूपमा भित्रायो भन्ने विषयमा हामीले हाल यही प्रकारका कम्पनीहरूले कहाँ कहाँ स्पोन्सर गरेका छन् भनेर तपाईँलाई बताउने प्रयत्न गर्यौँ। लगभग नेपाल र श्रीलङ्काको कानुनले बेटिङलाई एकै रूपमा परिभाषित गरेको छ। यहाँ हामीले जे छ त्यो तपाईँहरूमाझ राखेका छौँ। यो बेटिङ हो होइन छुट्याउने काम कानुनको हो, सम्बन्धित निकायहरूको हो। व्यक्तिगत मत राख्न तथा आफ्नो विचार निर्माण गर्नका लागि तपाईँहरू सबै स्वतन्त्र हुनुहुन्छ। हामी के चाहन्छौँ भने नेपाली क्रिकेटको विकास हुन जरुरी छ, नियममा रहेर र कानुनमा रहेर। तर केही कानुनहरूले हामीलाई पछाडि धकेलिरहन्छन् भने गाँठो फुकाउनका लागि सम्बन्धित निकायमा पहलका लागि क्रिकेटका स्टेक होल्डरहरूले प्रयत्न गर्नुपर्छ। हामी आम नेपाली क्रिकेटका समर्थकहरू मात्र नेपाली क्रिकेटको विकास भएको देख्न चाहन्छौँ। जय नेपाली क्रिकेट। तपाईँलाई हाम्रो यो सामग्री कस्तो लाग्यो कृपया आफ्नो राय कमेन्टमा बताउनुहोला। यो सामग्री मन परेमा लाइक तथा सेयर गर्न पनि नभुल्नुहोला र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला।